भुन्टीको जेठानी अर्थात् श्रीयाले आफ्नो श्रीमान भुवनलाई भुन्टीसँग नाजायज सम्बन्ध छ भनेर साथीलाई सुनाएको कुरा श्रीयाको बाबाले सुनेर श्रीयालाई एक झापड हानेर आफ्नो औकात देखाइदिएका छन्। श्रीयाले सोचेकी थिइन् आफ्नो बाबा आएपछि सबै कुरा भनेर भुवनलाई माफी माग्न बाध्य बनाउँछु भनेर। तर श्रीयाले सोचेको कुरा उल्टो भइदियो। श्रीयाको कुरा सुनेर आफूलाई सम्हाल्न नसकेर श्रीयाको बाबाले झापड नै हान्न पर्यो। श्रीयाको बाबालाई थाहा छ आफ्नो जुवाई भुवन कस्तो मान्छे हो भनेर। भुवनले केही कुरा थाहा नदिई सल्लाह गर्नको लागि मात्र भनेर आफ्नो ससुरा बालाई बोलाएका थिए। तर घरमा आउन साथ श्रीयाले नै आफ्नो पोल खोलेकी छे। श्रीयालाई कतिसम्म नीच कुरा सोचेकी छे। भुवनलाई आफ्नो छोरासँग पनि भेट्न नदिने अनि आफ्नो बहिनीलाई पनि आफू जस्तै बनाएर भुन्टी र भुवनको विरुद्धमा लगाएकी छिन्। भुवनले भुन्टीलाई आफ्नो बहिनी जस्तै मान्छन्, तर श्रीयाले गलत सोचेर त्यही बहिनीमाथि नै नाजायज सम्बन्ध छ भनेर आरोप लगाएकी छिन्। अब श्रीयाको बाबाले र श्रीयालाई नै सम्झाउनेछन् गलत नसोच भनेर। भुन्टी, भुवन, श्रीया सबैलाई एकै ठाउँमा राखेर श्रीयाको घटिया सोचको पर्दाफास गरिदिनेछन्। अनि श्रीयाले भुवनसँग अनि भुन्टीसँग माफी माग्नेछिन्। दर्शकवृन्द, श्रीयाले माफी नमागे आफ्नो घमण्ड झन बढी देखाई भने श्रीया र भुवनको सम्बन्ध विच्छेद हुने पक्का भएको छ। दर्शकवृन्द, यता भूपेन्द्र भुन्टीमाथि गरेको अत्याचार, भुन्टीलाई गरेको हेला, भुन्टीलाई दिएको दुःखको पश्चातापमा डुबेको छ। भुन्टीलाई एकैछिन नदेख्दा पनि छटपटाई राखेको छ। बल्ल बल्ल अलि अलि बोल्न सक्दा पनि भुन्टीकै नाम जपिरहन्छ भूपेन्द्रले। दर्शकवृन्द, भूपेन्द्रलाई ठिक भएपछि भुन्टीले सधैँको लागि छाडेर गइन् भने भूपेन्द्रको हालत कस्तो होला? भूपेन्द्र भुन्टीकै यादमा पागल हुनेछ। भुन्टीले गरेको माया, भुन्टीले गरेको त्यागलाई सम्झेर भूपेन्द्र पल पल मर्नेछ। दर्शकवृन्द, यता भुन्टीलाई विवाह गर्न भूपेन्द्रका शत्रुहरू लागि परेका छन्। भूपेन्द्रको शत्रु शङ्करले मान्छे लगाएर भुन्टीलाई विवाह गर्ने प्रस्ताव राखेर भुन्टीलाई बहकाएर, भुन्टीलाई फकाएर भुन्टीको शङ्करसँग विवाह गराएर भूपेन्द्रसँग बदला लिने शङ्करको योजना रहेको छ। तर भुन्टीलाई कसैले फकाउन सक्दैन, भुन्टीलाई कसैले बहकाउन सक्दैन। भुन्टी पैसाको प्रलोभनमा पनि पर्दिन। भुन्टीले भूपेन्द्र बाहेक अरू कसैसँग अब विवाह पनि गर्दिनन्। दर्शकवृन्द, यता भद्र पनि भुन्टीको यादमा पागल भएको छ। भुन्टीलाई र टोकलेलाई देखेर श्रीमान श्रीमती नै रहेछन् भनेर सोचेका छन् भद्रले।
अब भुन्टीको पछि लाग्न छाड्नेछन् भन्ने मलाई लाग्छ। किनभने भद्रको मनमा भुन्टीले दुःख पाएको छ कि छैन, भुन्टीको बुढा कस्तो पर्यो होला भन्ने कौतूहलता जागेको थियो। त्यो कौतूहलता पनि अहिले हराएको छ। टोकले सिधा मान्छेलाई देखेपछि टोकलेसँग खुसी छ भुन्टी भन्ने सोचेर बिचरा भद्रलाई के थाहा टोकले र भुन्टीको सम्बन्ध दाजु बहिनीको हो भन्ने कुरा। दर्शकबिन, यता भूमिका विवाह गर्न पागल जस्तै भएकी छे। मर्छु भन्ने धम्की दिएर आफ्नो विवाह धुमधामले गर्ने भएकी छे। भूमिकाको बाबाले भुवनसँग सल्लाह गरेर आफ्नो खेतबारी बेचेर आफ्नो खेतबारी धितो राखेर भूमिकाको विवाह गर्ने पक्का भएको छन्। भूमिका र भूमिकाको आमा साह्रै खुसी छन् यो कुराले भने अरू सबै दुखी छन्। भूपेन्द्रको यस्तो अवस्था हुँदा भूमिकाको विवाह गर्नुपर्दा दर्शकवृन्द, भूपेन्द्रलाई चाँडै ठिक हुनुपर्छ अनि भुन्टीले भूपेन्द्रलाई छाडेर जानुपर्छ। यता श्रीयाले भुवनसँग माफी माग्नुपर्छ, फेरि राम्रो सम्बन्ध बनाउनु पर्छ भने उता भूमिकाको चाँडै विवाह हुनुपर्छ अनि भुन्टीको आँसु लाग्नु पर्नेछ। भूमिकालाई पनि आफ्नो सासु र आमाजुले दुःख दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। भूपेन्द्र भुन्टीलाई एकछिन पनि नदेख्दा धेरै छटपटी राखेको छ। भुन्टीले सधैँको लागि छाडेर गएपछि भूपेन्द्रको हालत कस्तो होला? भुन्टीले गरेको माया, भुन्टीले गरेको त्यागको लागि भूपेन्द्र सधैँ पश्चातापमा जलिरहनेछ। अहिले भुन्टीलाई देख्न नपाउँदा साह्रै छटपटी राखेको छ भूपेन्द्र। भूपेन्द्रलाई कहिले ठिक हुने हो अनि भुन्टीले कहिले सुख पाउने हो? पक्कै पनि भूपेन्द्रलाई ठिक भएपछि भुन्टीले भूपेन्द्रको घर छाडेर टोकलेको घरमा गएर बस्ने छिन्। भुन्टीलाई विवाह गर्नको लागि भूपेन्द्रका शत्रुहरू पनि लागि परेका छन्। भुन्टीलाई फकाएर बहकाएर पैसाको प्रलोभन देखाएर भुन्टीसँग शङ्करको विवाह गर्ने योजना बनाएका छन्। शङ्करले भुन्टीसँग विवाह गरेर भूपेन्द्रलाई आफ्नो दुश्मनी निभाउने योजना बनाएका छन्। शङ्करको यो योजना पनि खेर जानेछ। भुन्टीले भूपेन्द्र बाहेक अरू कसैसँग पनि विवाह गर्ने छैन, बरु भूपेन्द्रलाई छाडेर भूपेन्द्रसँग सम्बन्ध बिच्छेद गरेर एक्लै बस्न तयार छे, तर कसैसँग विवाह गर्ने छैन भन्ने मलाई लाग्छ। भद्र पनि भुन्टीको यादमा पागल भएको छ। भद्रले पनि भुन्टी र टोकलेलाई सँगै देखेर श्रीमान श्रीमती रहेछन्, टोकले सिधा व्यक्तिसँग भुन्टीको विवाह भएको रहेछ भनेर भद्र पनि भुन्टीको पछि लाग्न छाड्नेछन्। भद्रको मनमा भुन्टी कस्तो घरमा परी होला, भुन्टीको श्रीमान कस्तो होला, भुन्टीलाई दुःख दिएको छ कि सुखमा राखेको छ भन्ने कौतूहलतामा पागल जस्तै भएर हिँडेको थियो। तर त्यो भद्रको कौतूहलता अहिले मेटिएको छ। भद्रलाई के थाहा भुन्टी र टोकलेको सम्बन्ध दाजु बहिनीको हो भन्ने कुरा। भुन्टीको त भूपेन्द्रसँग विवाह भएको छ, भूपेन्द्रको परिवार अनि भूपेन्द्रको व्यवहार भद्रले थाहा पाएको भए पक्कै पनि भुन्टीलाई आफ्नो प्रेम प्रस्ताव राख्ने थियो होला। जति नै प्रेम प्रस्ताव राखे पनि, जति नै माया गरे पनि भुन्टीले कसैसँग विवाह गर्ने छैनन्। उता भूमिका आफ्नो विवाह गर्न नपाएर पागल जस्तै भएर मर्छु भन्ने धम्की दिएर आफ्नो बाबालाई फकाएकी छिन्। आफ्नो बाबाले पनि भुवनसँग सल्लाह गरिसकेका छन्। अब बाँकी रहेको खेतबारी पनि बेचेर विवाह गराइदिने भूमिकाको बाबाले भूमिकालाई भनेका छन्। भूमिकाको कान्छो दाइले भने मानेका छैनन्। बिचरा कान्छो दाइ पनि केही छैन, त्यही अंश बेचेर केही गर्छु भन्ने आशामा गाउँ फर्किएको थियो। तर त्यही आशा पनि अब भूमिकाले निराशा बनाइदिएकी छिन्। भूमिकाको विवाह अब चाँडै हुनुपर्छ अनि भूमिका बिहे गरेर गएपछि भुन्टीले जस्तै दुःख पाउनुपर्छ अनि भूमिकाको आमालाई पनि थाहा हुनेछ आफ्नो छोरीले दुःख पाउँदाको पीडा कस्तो हुन्छ भनेर। हजुरहरूलाई के लाग्छ? अब भूमिकाको विवाह भएर भुन्टीले जस्तै दुःख पाएको हेर्न चाहनुहुन्छ कि सुख पाएको हेर्न चाहनुहुन्छ? हजुरहरूको लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।